आदरणीय दर्शकवृन्द नमस्कार। हामीलाई पनि अरूलाई झैँ महामारीले केही प्रभाव पारेकै हो, प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा। हामी जरुर केही विचलित भएका हौँ। बीएल नेपाली सेवाले साप्ताहिक रूपमा पस्किँदै आएको वार्ता महामारीको कारण हामीले स्थगित गर्न बाध्य भएका थियौँ, जसलाई हामीले निरन्तरता दिन पनि सकेनौँ। यसको मतलब महामारीले हामीलाई विचलित बनाएको जरुर हो, तर हामी थाकेका पनि होइनौँ र हराएका पनि होइनौँ र त फेरि तपाईँको सामु उपस्थित भएका छौँ यो the corner so लिएर। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न पात्रहरूसँग कुराकानी गर्नेछौँ। त्यस्ता पात्रहरू जो सपनाको एउटा कर्नरबाट जीवनका विभिन्न आयामहरू बाँचे। त्यो क्षेत्र समाजको हुनसक्छ, त्यो क्षेत्र कलाकारिताको हुनसक्छ, त्यो क्षेत्र साहित्यको हुनसक्छ, त्यो क्षेत्र राजनीति वा अरू जुनसुकै हुनसक्छ। क्षेत्र जुनसुकै होस्, हामी the corner सोबाट निहाल्ने प्रयास गर्नेछौँ हाम्रा अतिथिहरूलाई र चिहाउने प्रयास गर्नेछौँ। तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ कि मानिसको आँखा र ऐनाले केवल छालाको सुन्दरता र श्रृङ्गार मात्र देखाउँछ, तर हामी the corner सोबाट ती आँखा र ऐनाले नदेखाएका वा देखाउन नसकेका प्रवृत्तिहरू, विचारहरूलाई हामीले the corner सोबाट खोतल्ने प्रयास गर्नेछौँ। यसो भनिरहँदा आजको हाम्रो the corner सोको पहिलो एपिसोडमा मसँग एकजना त्यस्ता पात्र हुनुहुन्छ जसका गीतहरूले हजारौँ हजार सेलिब्रेटीहरू जन्माएको छ, जसका गीतहरूले सयौँ आवाजहरू जन्माएको छ। एकजना नेपालका अब्बल कवि, गीतकार, प्राध्यापक, जे भनेर सम्बोधन गर्दा पनि उहाँलाई कुनै अन्याय हुँदैन। एकजना अतिथि, आजको लागि हाम्रो पहिलो अतिथि डाक्टर कृष्णहरि बराल। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दाइ नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
मलाई खुसी लागिरहेको छ। यो हाम्रो करिब लकडाउनको 4-5 महिनापछि हामीले यसरी पहिलो कार्यक्रम तपाईँसँग रेकर्ड गरिरहेका छौँ।
हजुर, मलाई पनि अब जुमबाट त धेरै मिटिङहरू भइराखेका हो होइन, यसरी प्रत्यक्ष रूपमा बसेर चाहिँ त्यति कार्यक्रम अहिले गरिराखेको छैन। यसको फाइदा पनि र बेफाइदा पनि दुइटै अनुभव गरेँ मैले। बेफाइदा के भने आफ्ना दर्शकहरूसँग निकट हुन नपाउनु, श्रोताहरूसँग निकट हुन नपाउनु सबैभन्दा ठुलो हानि अनुभव गरेँ। फाइदा चाहिँ के भने घरैमा बसेर काम गर्नको लागि नि वातावरण बन्यो, बाहिर हिँड्नु परेन। ती सकिएका बजारमा पुरै सकिएका पुस्तकहरू सबै रिभाइज गर्न चाहिँ भ्याएँ, अझ एउटा दुईवटा मात्रै बाँकी छ।
भनेपछि तपाईँको फुर्सद लकडाउन राम्रै तरिकाले बितेछ।
हजुर, एकदमै। मेरो कस्तो भयो भने अहिले भनौँ भने मोहनराज शर्मा सर गुरु पनि हुनुहुन्थ्यो, उहाँसँग मेरो भाषा विज्ञान र नेपाली भाषा भन्ने किताब थियो, त्यो सकिया थियो। उहाँ बित्नु पनि भयो, त्यो किताब रिभाइज गरेँ र छापियो। गीत कसरी लेख्ने भन्ने एउटा किताब थियो एकाडेमीमा, त्यो पनि सिद्धिया थियो पहिलो संस्करण, त्यो पनि सेकेन्ड एडिसन आयो। गीत सिद्धान्त र इतिहास पहिल्यै सकिया थियो, त्यो अब अन्तिम अन्तिम फेजमा पुगेँ। कथा सिद्धान्त भन्ने किताब थियो मेरो एकता पब्लिकेसनको, त्यो पनि अब लेखेर सिद्धिएँ। अब ऊ हुँदैछ, टाइप मिलाउने काम मात्रै बाँकी छ।
तपाईँलाई सोध्नुपर्ने प्रश्नहरू मसँग थुप्रै छन्, कहाँबाट सुरु गरौँ भनेर म आफै अलमलमा छु।
हजुर हजुर,
खैर, एउटा म तपाईँलाई एउटा वाक्य भन्छु, एउटा प्रश्न सोध्छु, त्यहीँबाट कुराकानी सुरु गरौँ।
ठिकै छ।
गीतकारहरू भनेको ईश्वर जस्तै हुन्। ईश्वर हुन्छ तर देखिँदैन, गीतकार पनि हुन्छ तर दर्शक र श्रोताको अगाडि देखिँदैन, तर जरुर हुन्छ। फेरि यो कथनलाई तपाईँ कसरी समर्थन गर्नुहुन्छ वा कसरी विरोध गर्नुहुन्छ?
होइन, यो विरोध र समर्थन भन्दा पनि तपाईँले भन्नुभएको कुरो बेठिक पनि होइन। अब अहिले त कस्तो भयो भने नि, गायक चाहिँ डाइरेक्ट प्रेजेन्ट हुन्थ्यो मिडियाबाट, स्वर सुन्ने बित्तिकै फल्नाको स्वर हो भनेर थाहा पाइन्थ्यो।
हो,
सङ्गीतकार र गीतकार त डाइरेक्ट त्यो यसरी प्रेजेन्ट हुने कुरा थिएन।
एकदम।
गीतकारलाई चिन्नको लागि चाहिँ त्यो मान्छेका गीत धेरै सुनेर हैन अनुभव गरे मान्छेले चाहिँ यो गीत पक्कै फल्नाले लेख्या हुनुपर्छ भनेर अनुमान गर्न चाहिँ सक्थ्यो है। सङ्गीत पनि त्यस्तै। तर अहिले त यो चलचित्रहरू आयो नि, चलचित्रहरू आइदिँदा त गायक पनि देखिन छोड्यो, स्वर त सुनियो हैन, देखिन त छोड्यो।
एकदम। एकदम।
त्यो अवस्था हुँदाखेरि अब यो नदेखिनु, नेपथ्यमा रहनु अब एउटा हानि पनि होला, फाइदा पनि हो जस्तो लाग्छ मलाई।
एकदम।
गीतकारहरू दुईटा स्ट्यान्डर्ड चाहिँ बाँच्न सक्छन्। एउटा साहित्यकारका रूपमा किताबमा हैन, तिनका गीतहरू तिनका कविताहरू कोर्समा पढाइ हुन सक्छ। अब अर्को चाहिँ सङ्गीत मार्फत हैन, एकातिर पत्र पत्रिका र किताबमा पनि आउन सक्ने भयो, जहाँ गायक आउँदैन, जहाँ सङ्गीतकार आउँदैन, उसको परिचय लेख्यो भने आउला, तर गीतकार त डाइरेक्ट त्यता पनि डाइरेक्ट आउँछ हैन। त्यसले गर्दा नेपथ्यमा हुनुको एउटा रमाइलो पनि छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने गाडीमा हिँडिराखेको बेला आफ्नै चर्चा सुन्न पाइन्छ हैन, फलानु गीत यस्तो छ, यस्तो छ, यस्तो छ, यो को मान्छे होला, कहाँ बस्छ होला, यस्तो पनि सुन्न पाइन्छ।
एकदम।
कहिलेकाहीँ आफ्नै गीत धेरैचोटि दोहोऱ्याइ दोहोऱ्याइ माइक्रो बसमा हेरेको देखेको छु। हामी सिन्धुलीबाट घरबाट यता आउँदै थियौँ, नाइ नभन्नु ल दुई भन्ने चलचित्र एकदम हिट भइरहेको थियो, चलिरहेको थियो। मेरो दुईवटा गीत थियो त्यसमा, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
कुनै प्रहर हुँदैन, कुन ठाउँ जाउँ एको सहर हुँदैन। एकदम राम्रो।
त्यो अनि अर्को यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, जीवनमै तिमी छेउ।
मनमा तिमी छौ, मनमा तिमी छौ।
त्यो एकजना एजेटै मान्छे हुनुहुन्थ्यो, त्यो माइक्रोमा गीत पनि बजिराखेको छ, उहाँ चाहिँ त्यो मोबाइलमा मर्ने कसैलाई रहर हुँदैन हेरेको छ, हेरेको छ, हेरेको छ, एकचोटि होइन दुईचोटि, 20औँचोटि। अनि मेरो मिसेसले के भन्यो भने म भनिदिउँ उहाँहरू भन्यो, ए नभन्नु भने मैले होइन, तर उसले खप्नै सकेन कि तपाईँलाई यो गीत मनपर्छ भने, असाध्यै मनपर्छ भने होइन, यो लेख्ने मान्छे थाहा छ, चिन्नुहुन्छ, चिन्दिनँ चिन्दिनँ तर मनपर्छ, उहाँले नै लेख्या। एकदम आश्चर्यचकित हुनुभयो बसभित्र।
त्यो बसभित्र तपाईँको सङ्गिनीले
हजुर, मेरो मिसेसले त्यो भनिदिएपछि छक्क ए हे यही नै हुँदो रहेछ, केही थाहा छैन।
त्यो गीत सुनिरहेको,
त्यो नेपथ्यमा हुँदाखेरिको एउटा रमाइलो।
कस्तो सुन्दर समय।
यस्तो धेरैचोटि भएको छ। एकचोटि बसबाट आउँदै थिएँ घरबाट, त्यतिखेर चाहिँ हाम्रो सिन्धुलीको बाटो बनिसकेको थिएन, बर्दिवासबाट आउनु पर्थ्यो। एक दुईजनाले चाहिँ मलाई चिन्नु भएको रहेछ, फलाना भनेर चिनाइदिनु भएछ एकजनालाई। उहाँले चाहिँ मलाई तपाईँ त वरिष्ठ गीतकार होइन भन्नु। वरिष्ठ किन भन्नुहुन्छ, एउटा स्रष्टालाई सानो ठुलो भएर किन नाम दिनु, गीत लेख्छु भने मैले। खोइ त प्रहरी पुलिस खोइ भन्नु, म चिर्खाएँ पुलिस, म चोर हो र पछि पछि पुलिस हिँडाउने, किन चाहियो पुलिस मलाई भने। वरिष्ठ भन्छ त, मलाई के लागेछ वरिष्ठ भन्दा चाहिँ पुलिस हुनुपर्ने सँगसँगै भने जस्तो नि। हजुर हजुर, त्यस्तो चाहिँ मान्छेले सोच्नु हुँदो रहेछ होइन।
सुरक्षाकर्मी सहित होइन, त्यो सोच उनीहरूको।
यस्तो घटनाहरू गाडीमा धेरै घट्छन्, कतिले कुरा गर्नुहुन्छ, आफैले सुनिन्छ, कतिलाई म हुँ पनि भनिदिन्छु, कतिलाई चिनाउँछु।
तपाईँका म किस्साहरू म केही क्षणपछि सुन्नेछु, सोध्नेछु। म तपाईँलाई तपाईँको बचपनतिर लिएर जान चाहन्छु।
हजुर हजुर हजुर
जस्तो सिन्धुलीमा जन्मिनुभयो तपाईँ, सिन्धुलीको एउटा सामान्य परिवारमा जन्मिनु भएको, मध्यमवर्गीय परिवारमा जन्मिएको डाक्टर कृष्ण हरि बरालले बचपनमा डिजाइन गरेको सपना, अर्थात् पछि एउटा म यस्तो मान्छे बन्छु है भनेर डिजाइन गरेको सपना चाहिँ के थियो दाइ?
हजुर एकदम। मेरो यो कस्तो भयो भन्नु भने जिन्दगीको युट्युबमा चाहिँ त्यो सर छ नि, सर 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 के भन्छ त्यसलाई, त्यो हामीले युट्युब चलाउन थालेपछि त्यो धर्सो क्या सकिँदै सकिँदै गएको त्यो सर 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 बढ्छ नि अगाडि, त्यस्तै जिन्दगी जस्तो लाग्छ मलाई।
हजुर।
केटाकेटीमा म गाउँमा थिएँ, सहर देखे पनि थिएन। एकैचोटि 8 कक्षामा पढ्न जनकपुर गएपछि मैले बस देखेँ, बजार देखेँ, पहिलोचोटि त्यहाँ भर्ना हुनलाई फोटो खिचेँ, पहिलोचोटि सिनेमा हेरेँ। त्योभन्दा अगाडि त एकदमै गाउँमा होइन, रातो माटोले टालेका घरहरू त्यस्तो थियो। मेरो रुचि चाहिँ कस्तो थियो भन्नुहुन्छ भने म एकदम कमिला खेल्ने र मौरी चलाउने। काका मौरीतिर अलिकति शौखिन भएको हुनाले उहाँले मलाई त्योतिर बानी पारिदिनु भयो।
घर खोज्न मौरी आउँथ्यो, खोपामा त्यो टालेर राखेको हुन्थ्यो, त्यो एउटा हाल्यो, त्यो निस्केर घुमेर बाहिर जाने होइन, त्यहाँ हेरिराखे आउँछ कि आउँदैन भएर उहाँ अर्को समाउनु जाने घर खोज्ने मौरी।
ए।
म हेरिरहने अनि त्यसले लिएर आउँथ्यो 5-7 वटा, अनि त्यो भित्र पस्ने भने मौरीतिर अलिकति ध्यान गयो।
ए।
अनि कमिला चाहिँ त्यो आहाल डाँडा भन्ने थियो क्या, त्यो भैँसी सैँसी पानीमा राख्ने कमिलालाई चाहिँ घर बनाइदिने होइन, अर्को घरमा सार्ने, कहिलेकाहीँ अलिक त्यो परपीडक भन्छौँ नि हामी, स्याडिजमका कुरा हुन्छन् नि, त्यो कमिलालाई जुदाउने क्या।
हो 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 हो। हो।
अनि यो नगरे भए हुन्थ्यो अहिले लाग्छ क्या। दुई थरी ग्रुपलाई चाहिँ एउटा फट्याङ्ग्रो दिएर जुदाउने, यसरी माथितिरपट्टि पुवाल फर्केर बसेको कमिलाको गुण छ भने यहाँ पानी पस्ला भनेर अलिक काल्नामा पानी नपस्ने गरी बनाउने, उसलाई त्यहाँ सार्ने, अत्यधिक कमिलाहरू खेल्ने काम चाहिँ हामी गर्थ्यौँ होइन। अब म वास्तवमा त्यस्तै ठाउँमा हुन्थेँ भने त्यही विषयतिर पो लाग्थेँ कि एउटा त्यो पनि लाग्छ।
हो।
अनि अर्को घरमा चाहिँ अलिक साहित्यिक वातावरण पहिलेदेखि नै भएको हुनाले त्यो लेख्ने ओर्ने होइन। अब 4-5 मा पढ्दाखेरि त्यो अञ्चलको नाउँ सिलोको लेखेर घोक्न भन्नुहुन्थ्यो बुवाले, लेख्न प्रयास गर्ने। ल
तपाईँको घरमा बुवा मम्मी सबै?
बुबा आमा, आमा चाहिँ मेरो म 6 वर्षको हुँदा खस्नुभयो होइन।
हजुर।
हजुरबुवा हजुरआमा उहाँसँगै म बढी बस्थेँ। 3टा घर थियो, एउटामा काका बस्नुहुन्थ्यो, एउटामा हामी घर, एउटा हजुरबुवा हजुरआमा बस्ने घर थियो। म चाहिँ हजुरबुवा हजुर जेठो नाति, उहाँसँगै सुत्थेँ।
एकदम।
एउटा गजब के वातावरण थियो भने हजुरबुवा जहिले पनि बिउजेपछि श्लोक भन्नुहुन्थ्यो, गुप्ती नाम धरी सकी नगरीमा पस्न्या बखतमा पनि भन्ने श्लोक, हरेक दिन त्यो श्लोक उहाँले श्लोक भन्न थालेपछि अनि आँखा खुल्ने है, त्यो श्लोकको एउटा प्रभाव होला।
ए।
ठ्याक्कै त्यो घरको पछाडि बाँसघारी थियो, अलिक बिहान भएपछि सारोहरू रुपी भन्थ्यौँ हामी उता, त्यो कराउने के, त्यस्तो किसिमको वातावरण थियो। अब स्कुल त एकदम भव्य त थिएन, तर एक दुईजना मात्रै सर हुनुहुन्थ्यो, तर बडो मेहनत गरेर पढाइदिनु भएको रहेछ भन्ने कुरो मलाई पछि जनकपुर पढ्न जाँदा इन्ट्रान्स पास भएँ नि, त्यस बेलामा लाग्यो। अहिले पनि मलाई के लाग्छ भने त्यो सरले त्यो ब्याकग्राउन्ड पृष्ठभूमि नबनाइदिएको भए म यति हुन्न थिएँ जस्तो पनि लाग्छ। अनि लोकगीतहरू गाउने गर्ने वातावरण, मादलहरू थियो घरमा, अनि बेलुका बेलुका मान्छे भेला भएर गीत गाउँथे। अनि एकादशीहरू यस्तो विशेष चाडमा चाहिँ भजन क्या भजनेहरू भन्थे, बोलाएर भजन भन्न लाउने।
हो।
त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै म आफै भट्ट्याउन सक्ने भएँ 7 कक्षासम्म।
आफैपट्टि।
त्यसरी मेरो चाहिँ यात्रा अगाडि बढ्यो।
तपाईँले आफ्नो जीवनमा लेखेको पहिलो गीत वा पहिलो रचना, अर्थात् जीवनमा रेकर्ड भएको, अफिसियली रूपमा, आधिकारिक रूपमा रेकर्ड भएको पहिलो गीत वा पहिलो रचना कुन थियो?
यस्तो भयो, मैले गाउँमा कपी पुरस्कार पाएको छु कि 5मा, ल भोलि सांस्कृतिक कार्यक्रम गर्ने, सबले गीत गाउनुपर्छ भनेर सरले भनिदिनु भयो।
हजुर।
अब हिन्दी गीतकै बोलबाला थियो त्यस समयमा त होइन, 15-16 सालतिर 17 सालतिर। अनि सबैले हिन्दी गाए, मैले चाहिँ एउटा के अरे त्यो आफ्नै बनाएर क्या के काठमाडौँ जाँदा नेपाल जाँदा नेपाल भन्थेँ, नेपाल जाँदा सुनकोशी उर्लिन्छ, सुनकोशी चाहिँ त्यहाँ बाटामा पर्छ, एकदम ठुलो छ भन्ने सुनेको थिएँ।
ए।
बारीको डिलमा कुर्ले ढुकुर कुर्लिन्छ, नेपाल जाँदा सुनकोशी उर्लिन्छ भनेर सुरु गरेर मैले एउटा कविता भनेँ है।
उर्लिन्छ।
म फर्स्ट भएँ, अरूले हिन्दी गाए, मैले अब त्यो मौलिक बनाएछु क्या, त्यो लोकलोक टाइपको एउटा कपी दिनुभयो मलाई।
एकदम। हो। हो।
म त्यहाँदेखि मेरो लेखनको यात्रा सुरु भएको मान्छु। अनि छापिएको चाहिँ म जनकपुर पढ्न गएपछि, अब त्यो गाउँमा त कहाँ पत्रिका कता के, आइए पढ्दाखेरि मेरो गीत थियो, आकाङ्क्षा र इच्छा मेरा घाइते मात्र रहे भने, दाग सिवाय चन्द्रमाको म के हुन सकौँला र, चन्द्रमा नै तिमी भई शीत छर्न लागे पनि भित्रै जलिसकेको म कसो गरी रुझौँला र भन्ने गीत।
एकदम।
अर्को एउटा गीत पनि थियो, हुर्रिएको माया मेरो तिमीलाई नै रोज्छ भन्ने।
हो।
स्कुल कलेजमा कार्यक्रम भएको थियो, मैले एउटा कविता पढेँ। अनि गोर्खापत्र संस्थानको राससको सदस्य एकजना हुनुहुँदो रहेछ, लीला सिंह कर्मा भन्ने है, उहाँ पनि त्यहाँ आउनुभएको थियो, चिफ गेस्ट भएर आउनुभएको थियो, त्यो याद पनि थिएन। उहाँले मलाई त्यो पढेपछि तपाईँको केही छ भने दिनु न, म छाप्छु, मेरो उषा भन्ने पत्रिका छ भन्नुभयो। म त छक्क नि है। अनि दुईवटा गीत लेखेर दिएँ, दुई टुक्रा गीत भनेर उहाँले छापिदिनु भयो। मेरो छापिएको पहिलो गीत चाहिँ त्यो हो। त्योभन्दा अगाडि एउटा कविता चाहिँ मेरो घाइते के भन्ने थियो है, त्यो चाहिँ एउटा कर्मयुग भन्ने पत्रिकामा छापिएको थियो। आइए भर्ना हुने बित्तिकै आइए पढ्ने बेलासम्म म प्रश्नोत्तर कार्यक्रममा प्रश्न पठाउँथेँ रेडियो नेपालमा, मदनदीप ढकालसँग र म पठाउँथ्यौँ। बिए पढ्न थालेपछि चाहिँ त्यो छोडियो।
लेख्न थालियो। हास्य व्यङ्ग्य लेख्थेँ जनकपुरमै पढ्दा, आइए बिए पढ्दा हास्य व्यङ्ग्य लेखेको थिएँ। त्यहाँ छाप्ने केही पनि थिएन, एउटा दुईवटा साप्ताहिक पत्रिका थिए। हास्य व्यङ्ग्य लिएर जाँदाखेरि छाप्न मानेनन्, है यो छाप्नु हुँदैन, थुन्छ समातेर पुलिसले, तपाईँले लेखेको त राम्रो छ, सरी भने होइन। म काठमाडौँ आएँ जाँच दिन भनेर काठमाडौँ आएँ। अब पर्सि निकोर्सी कहिले जाँच छ हेर्नुहोस् है, अब के को पढ्ने को के पढ्ने केही थाहा छैन, सोध्दै जाँच चाहिँ दिएँ।
एकदम।
जाँच दिएँ। अब रेडियो नेपाल हेर्न जानु पऱ्यो, किन प्रश्नोत्तर कार्यक्रम सोध्या पाण्डव सुनुवार र देवी शर्माले प्रश्नोत्तर चलाउनुहुन्थ्यो, उहाँले त चिन्नु होला नि, सधैँ त नाम पढ्नु भएको छ भनेर गइयो।
हो।
गएर भेटियो, यस्तो रेस्पेक्ट गर्नुभयो होइन, खाजा खुवाउनु भयो। म त छक्क नि है, अहिले पनि त अन्डा उसिनेको अन्डा खुवाएको चिया खुवाएको सम्झिन्छु है, सम्झिन्छु है।
सम्झिनुहुन्छ?
अनि उहाँहरूले अनि पाण्डव सुनुवार भन्ने चाहिँ अब हामी त दाई दाई लेख्ने, दाई दिदी भनेर प्रश्नोत्तर लेख्ने, रेडियोमा बोल्ने मान्छे कहाँ कहाँ महान लाग्थ्यो।
एकदम। हो।
अहिले पनि मलाई कार्यक्रम चलाउने जो स्रष्टाहरू हुनुहुन्छ नि, म बहुतै सम्मान गर्छु, धेरै ठुलो काम जस्तो लाग्छ। तपाईँ आउनु भएको छ होइन मित्र, तपाईँ भन्ने पाण्डव सुनुवारले, हामी दाई भन्ने, ए के दाई भनेको भन्नुहुन्थ्यो होइन।
एकदम। हो।
अनि तपाईँले त धेरै भयो, 2-3 वर्ष भयो प्रश्न पनि लेख्न छोड्नुभयो भन्नुभयो। अनि मैले म त गीत लेख्छु, हास्य व्यङ्ग्य लेख्छु, गीती कथा लेख्छु नि पाण्डव दाई भने। ओहो गीत लेख्नुहुन्छ मित्र, त्यहाँ एउटा बट्टा छ, त्यो पत्र मन्जुसा जस्तो थियो क्या एउटा रेडियो नेपाल, त्यहाँ ल्याएर गीत खसाइदिनुहोस् भन्नुभयो। त्यसको 10-15 दिनपछि गएर 10वटा गीत खसाइदिएँ मैले, जनकपुरमै पढेर लेखेको, 6वटा स्वीकृत भएछ।
ए।
त्यहाँ चाहिँ सेन्सरसिप थियो गीतको र गायकको, सिङ्गर भोइस टेस्ट पास गर्नु पर्थ्यो, गीत चाहिँ त्यहाँ सेन्सरमा पास हुनुपर्थ्यो। त्यो पास भएपछि त्यो म भक्त हुँ पनि त्यो त्यही बेलामा पास भयो, 33 सालको छनौट भयो।
ए, छनौट भयो होइन?
अब त्यो सही गरेर लिनुपर्ने रहेछ फेरि, उनीहरूको सही गराएर स्टाफ भनेर
यो हामी विक्रम सम्वत 2033 सालतिरको कुरा यो चाहिँ।
33 सालमा रेकर्ड। हजुर। अनि त्यो भयो। अब चिनिया छैन कोही गायक, अनि उही पाण्डव त चिनियो नि त, पाण्डव दाइ गीत त 6वटा स्वीकृत भयो। ए उसो भए त्यहाँ लिनुहोस् त चिठी, त्यो गीत सारेर अनि यसरी उनीहरूले चाहिँ यो गीत स्वीकृत भएको छ भने रेडियोको छाप लगाइदिने, त्यसपछि मात्रै गाउन पाउने।
ए।
त्यो दिए उनीहरूले 6वटा गीतको। अब म सिङ्गर कम्पोजर होइन मित्र, एकजना सङ्गीतकार चिनाइदिन्छु भन्नुभयो र मदनदीप बिम चिनाइदिनु भयो, उहाँलाई नै 6वटा गीत छोडिदिएँ। अनि त्यो आएको एक महिनाभित्रै म किर्तिपुर हाई स्कुल पढाउन थालेँ। हेर्नु है, एकजना मेरो गाउँको लेजेन्ड जस्तो क्या, बद्री दाहाल भन्ने मामा भन्थ्यौँ हामी, मेरो दाहाल मावली। अनि त्यहाँ चाहिँ भेट्नु है भन्नुभएको थियो, शिक्षा मन्त्रालयमा अफिसर हुनुहुन्थ्यो। म भेट्न गएँ, के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्नुभयो। म त केही छैन, जाँच दिन आएको, बिए पास गरेको, के मेजर हो भन्नुभयो, नेपाली भने। काम गर्नुहुन्छ भन्नुभयो, कसले दिन्छ र काम, छक्क नि म त है, कसले दिन्छ र काम? होइन, हिजो यहाँ जिल्ला शिक्षा अधिकारी आउनुभएको थियो, लौ न बद्रीजी नेपालीको टिचर चाहियो। मैले त एकदम गाह्रो भयो, दिक्क पार्यो स्कुलहरूले, टिचरै पाउँदैन भन्नुभयो होइन। उसो भए त गर्छु नि भने, ल जानुहोस् तपाईँ अहिले जानुहोस् भन्नु। म त्यो दिन गइदिएँ। अब आफूलाई काठमाडौँको गल्ली कुना कन्दरा पनि थाहा छैन, भर्खर आएको छु उताबाट होइन, कहाँ जानु, कसलाई लिएर जानु। एकजना हामी काका काका भन्थ्यौँ, उहाँको घरमा बसेका थिएँ। भोलिपल्ट खोज्दै खोज्दै गढबहाल पुगेँ।
ए।
जान नपाई उहाँले त त्यो क्या ढुङ्गो खोज्दा देउता मिल्यो भने जस्तो, लु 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 उहाँलाई तुरन्त नियुक्ति दिएर किर्तिपुर पठाइदिनुहोस्। किर्तिपुर पढाउन गएँ होइन। अब रेडियोमा पनि कहिलेकाहीँ जाने। अनि पाण्डव सुनुवारहरू चाहिँ म जुन घरमा बस्थेँ त्यहीँ जोडिया घरमा बस्नु हुँदो रहेछ, पछि थाहा भयो। अनि भेटेर गयौँ, मदनदीप भीमसँग पनि अब एकदम सम्पर्क बढ्यो। उहाँकै मामा पर्ने गोकुल राई आउनुभएको थियो, उहाँले म गर्छु है यो धुन, मदन दाईले हालिसक्नु भएको थियो धुन चाहिँ है भनेपछि त्यो चाहिँ गीत अब रेकर्ड भयो होइन। म आएको एक महिनामा गीत रेकर्ड भयो। तर कुरो के भयो भन्नुहुन्छ भने त्यो गीत मेरो भाग्यले रेकर्ड भएको भनौँ न। मदन दाईले सङ्गीत गरेर सुरेश श्रेष्ठ भन्ने एकजना गायकलाई गीत गाउन लिएर जानुभएको। पाण्डव सुनुवारले आफ्नो डेट उहाँलाई दिनुभएको रहेछ, जसको डेट हो उसैले गाउनुपर्छ, उसले गाउन हुँदैन भनेर नाति काजीले रोकिदिनु भएछ रेडियोमा। अब रोकेपछि त गीत रेकर्ड नहुने भयो। पाण्डव सुनुवारलाई गएर मदन दाईले भेट्नु भएछ, ए पाण्डव यहाँ त नाति दाईले गीत नगा भन्नुभयो। नाति दाईले गीत गाउनु दिएनछन्। नदिएपछि अब यो त बेइज्जत भयो नि त। यसो गरौँ, बरालजीको त्यो गीत छ नि म भक्त हुँ यो देशको, तिमी र ऊ सुरेश मिलेर गाइदेऊ।
ए।
त्यसरी त्यो गीत रेकर्ड भयो। हेर्नुहोस्, तर संजोग कस्तो पर्यो भने चाँदनी शाह रानी, उनी आफ्नो जन्मदिनमा 3-4 वटा गीत फरमाइस गर्थिन् त्यो बेलामा है।
हो रानी,
36 सालमा आन्दोलन भयो, त्यो टाइममा चाहिँ चाँदनी शाहले राष्ट्रिय गीत मात्रै फरमाइस गरिन्। त्यो म भक्त हुँ यो देशको पनि पर्यो,
त्यसमा तपाईँले लेखेको म भक्त हुँ देशको, म सक्त हुँ देशको पनि पर्यो,
त्यो गीत पर्यो। अनि त अब रेडियो नेपाललाई के चाहियो, रानीले फरमाइस गरे गीत, अब त झन् बज्ने भयो नि त अब होइन।
झन् बज्ने भयो।
त्यो त्यसरी त्यो गीत सुपरहिट भयो होइन।
दाइ, यति बेला म एउटा कुरा जोड्न चाहन्छु। त्यति बेला एउटा समय थियो कि रेडियो नेपालबाट बजेको गीत देशैभर हिट हुन्थ्यो, अरू माध्यमहरू थिएन।
कारण यसो थियो, अरू माध्यम थिएन, नेपाली टेलिभिजन पनि थिएन पहिले, हेर्नुहोस् है। अब नेपाली बन्ने भने खरसाङ रेडियोले कहिलेकाहीँ बजाउँथ्यो, कहिलेकाहीँ अल इन्डिया रेडियोले एकछिन बजाउँथ्यो, सबै त रेडियो नेपालै सुन्नु पर्थ्यो। गाउँघरमा त दाइँ गर्दाखेरि पनि एउटा घोर्चो गाडेर चाहिँ रेडियो झुन्ड्यायो, गोरु धपायो होइन।
हो,
त्यस्तो किसिमको अवस्था थियो। गीत 5 चोटि बजेपछि हिट हुन्थ्यो, सुनिहाल्थ्यो नि त मान्छेले 5 चोटि बज्दा होइन।
अहिले त
अब अहिले 5000 चोटि बज्दा पनि गीत हिट हुँदैन होइन।
हिट हुँदैन।
म यो भोगिराखेको छु। अहिले मान्छेहरूले भन्नुहुन्छ त्यो टाइम यस्तो थियो, किनभने अहिले मूल्याङ्कन गर्न खोज्ने मान्छे रेडियो नेपालका गीत सुनिया धेरै हुनुहुन्छ, अहिलेको गीत सुन्नु पनि भएको छैन धेरै होइन। त्यसले गर्दा त्यो काल राम्रो भन्नुहुन्छ कि यो कालमा भएको राम्रो गीत उहाँहरूलाई थाहै छैन।
ए, कहिलेकाहीँ गणना गर्नुभएको छ मैले कति गीतहरू लेखेँ, कति गीतहरू रेकर्ड भए भनेर?
मेरो गीत सिद्धान्त र इतिहास भन्ने एउटा किताब छ, त्यो 60 सालमै प्रकाशित भएको। अब म त्यसलाई रिभाइज गर्नु पर्यो भनेर थाल्दा मेरो मनमा के लाग्यो भने मैले धेरै धेरै गीतकारको सिडी र किताब विमोचन गरिदिएको छु चिफ गेस्ट भएर।
ओ,
यसो सोचेँ उहाँहरूको नाम कसरी छोड्नु, अब अरू नयाँहरू आउनु भएको छ उहाँहरूको पनि कसरी छोड्नु, यो सिडी जसले मलाई दिनुभएको छ यो खोज्नु पर्यो। र मैले ल्याउँदै राख्दै ल्याउँदै राख्दै गरेँ, अनि कपी लिएर बसेको, मेरो आफ्नो गीत भएको पनि सिडी आउनु थाल्यो। अनि आफ्नो पनि टिप हुन दुईवटा कपी राखेँ, एउटामा आफ्नो गीत कुन सिडीमा छ, एउटामा चाहिँ अब अरूहरूको सोलो गीतकारको सिडी टिप्न थालेँ।
आफ्नो टिपाउँ।
मैले लगभग 700 गीत अहिले टिपिसकेँ, कि चाहिँ रेकर्ड भएको चाहिँ 700 गीत मैले टिपिसकेँ।
700 गीत रेकर्ड भएका।
अझै 200-300 मेरो होलान्, खोज तलास गर्नुपर्ने छ, खोज्दैछु। मेरो गीत रेकर्ड चाहिँ 1000 जति भएका होलान्। 700 त मैले यो यो हो भनेर ठ्याङ्गै गायक सङ्गीतकार कहाँ कुन एल्बम कुन ऊ भनिदिन सक्छु होइन।
लेख्न चाहिँ कति लेख्नुभयो?
होला त 1400-1500 त
1400-1500 गीत लेख्नुभयो, तीमध्ये लगभग 1000 आसपासमा रेकर्ड भयो।
हजार त रेकर्ड होला, किनभने 700 त मैले आफैले टिपेँ भनेपछि अझै धेरै बिर्सेका बाँकी छन्।
अझै बाँकी त छन् केही।
कतिले गीत लिएर जानु भएको छ, गाउनु भएको छ, मलाई ल्याएर सिडी दिनुभएको छैन, थाहा हुँदैन। अब युट्युबमा कस्तो भइदिएको छ भन्नुहुन्छ भने दाम राखिदिया हुँदैन, यो समस्या। एक दुईवटा गीत त यस्तो पनि छन् युट्युबमा कि त्यो मेरो हुन् कि होइन म आफै कन्फ्युज हुन्छु। सपना श्रीले गाउनुभएको के हातमा बच्चन छन् छन् चुरा भन्ने गीत रहेछ, त्यो हेरेँ मैले मेरो युट्युबमा गएर मेरो नाम टाइप गरेर त मेरो नाम टाइप भए देखाउँछ नि, त्यो हेर्दै हेर्दै गएँ। अब सङ्गीतकारले यति लामो भूमिका लेख्नु भएको छ, त्यो मेरो होइन भन्नु पनि आधार छैन। कृष्णहरि बरालसँग रेडियोमा भेट भयो, म त्यतिखेर एकदम ठुलो एरेन्जर थिएँ, मतिर मान्छेहरू एरेन्ज गराउन आउँथे। त्यही बेलामा गीतको कुरा भयो, उहाँले मलाई एउटा गीत दिएर सपनालाई गीत गाउन लाउन भएर रिक्वेस्ट गर्नुभयो। मेरो गुरुको छोरी हो सपनाश्री, त्यसले गर्दा म यत्तिकै उ गरिरहेको थिएँ, तर रेकर्ड गर्न ढिलो भयो, अहिले मैले युट्युबमा हालेको छु भनेर लेख्नु भएको छ उहाँले। अनि अर्को सुखमित गुरुङको गीत छ, त्यहाँ मेरो नाम छ, मैले त्यहाँ टाइप गरेर त्यो कमेन्टमा यो मेरै गीत हो त सङ्गीतकारज्यू भनेर लेखेको छु, सोधेको छु, किन अर्काको त आफ्नो बनाउनु हुँदैन नि होइन।
ए,
त्यहाँ चाहिँ मैले अब कस्तो अप्ठ्यारो, सङ्गीतकारले त्यति लामो लेखेर अब मेरै हो भनेर ठोकुवा गरेको छ, सोध्न पनि गाह्रो होइन। अब हुन पनि सक्छ मैले त्यो लेखेँ, तर मेरो दिमागले समात्न सकेन क्या, यो धेरै गीत मलाई मेरो आफ्नो थाहा हुन्छ।
तपाईँले यसो भनिरहँदा दाइ, जस्तो यति धेरै सङ्ख्यामा गीत लेख्नुभयो, रेकर्ड पनि भए, अब मलाई यो भनिदिनुहोस् कि एउटा गीतकारले गीत मात्र लेखेर जीवन पाल्न सक्छ?
हजुर
सम्भव छ यो?
सक्दैन, तर जीवन पाल्ने भने कस्तो जीवन हो होइन। एउटा हिन्दी गीत छ क्या, अमिताभ बच्चनले उसले गाएको छ, एउटा शेरको कथा भन्दै भन्दै जान्छ, यस्तो भयो यस्तो भयो यस्तो भयो होइन, अनि शेर ने मुझे खा गया भन्छ क्या त्यो गीतमा। अनि एउटा बच्चाले सोध्छ, आप तो जिन्दा है, ए जिना भी कोही जिना है लल्लु भन्छ क्या, भने जस्तो कस्तो जीवन हामी जिउँदैछौँ भन्ने कुरा पनि हो।
एकदम।
अब मैले यति लेखेँ, अब सुन्नु न, 150 जति चलचित्रमा मैले गीत लेखेको छु होइन, यो देखिरहनु भएको छ।
सामान्य रूपमा पेट पाल्नकै कुरा गर्ने हो भने
यी सबै अवार्डहरू मैले कैयौँ वर्षसम्म सबै जसो नि मैले लिएको छु।
एकदम
अनि मेरो स्वतन्त्र गीत पनि त्यत्तिकै रेकर्ड छ।
हो।
एउटा सिङ्गल सिङ्गरको पुरै गीत एल्बमका मैले थुप्रै लेखेको छु। त्यति हुँदाखेरि पनि मलाई के लाग्छ भने गीतै लेखेर जीवन चलाउने अवस्था अहिले छैन, गायकै पनि छैन। दुई चारजना गायकले विदेशतिर गाउन जान पाएर जीवन चलाउनु एउटा दुईवटा त्यो अपवाद हो। जहिलेसम्म 50% कलाकार यही पेसा गरेर जीवन चलाउँदैनन् तहिलेसम्म चलाउने अवस्था छ भन्न चाहिँ सकिँदैन।
तपाईँको जीवनका, तपाईँ जन्मेदेखि आजसम्म आइपुग्दा तपाईँको जीवनका तीनवटा मोड के के हुन् भन्यो भने तपाईँले संक्षेपमा के के भन्नुहुन्छ?
पहिलो कुरा, म 7सम्म गाउँमा पढेँ होइन, 8देखि जनकपुर पढ्न गएँ। घरको वातावरण शिक्षासँग सम्बन्धित थियो र पढ्न गएको हो, नभए म उतैतिर केही हुन्थेँ होला, वडा अध्यक्ष सदस्य भएर घुमिरहन्थेँ होला है। त्यो 8मा पढ्न नगएको भए भैँसी सैँसी पालेर राम्रैसँग बस्थेँ होला जस्तो लाग्छ। अनि त्यसपछि जनकपुर पढ्न गएपछि मैले एग्रिकल्चर पढेँ 400 पूर्णाङ्कको। मेरो प्लान नागरिकता बनाउन नपाएर छुटेको हुनाले म पाकिस्तान जान पाइनँ। मेरो सेकेन्ड डिभिजन ल्याएको त्यो स्कुलबाट मै मात्र थिएँ त्यो एग्रिकल्चरमा।
ए
मेरो त्यो नागरिकता नबनेपछि थर्ड डिभिजन ल्याउने जानुभयो। त्यसबाट मेरो एउटा मोड भयो, म आर्ट्समै भर्ना भएँ। आर्ट्समा भर्ना भइसकेपछि
आर्ट्समा भर्ना आउनु तपाईँको पहिलो मोड भयो होइन?
एउटा आर्ट्समा, किनभने म त एग्रिकल्चर पढेको थिएँ, अनि साइकोलोजी, इकोनोमिक्स र नेपाली मेजर पढेँ होइन।
एग्रिकल्चरमा।
बिएमा जाँदा साइकोलोजी थिएन, इकोनोमिक्समा म्याथ मेरो कमजोर भएको हुनाले मैले म्याथ पढेँ, इकोनोमिक्स पढिनँ, माइनर पढेँ र नेपाली मेजर पढेँ। त्यो मेरो एउटा अर्को मोड भयो होइन। अनि त्यसैमा मैले एमए गरेँ, नेपाली मेजर नेपाली गरेँ बिएमा।
नेपाली मेजर पढ्नुभयो, त्यो दोस्रो मोड।
हजुर, त्यो नेपालीतिर लागेँ म। अहिले मलाई के लाग्छ भने मैले ठिकै गरेँ जस्तो लाग्छ। यहाँ आएँ, स्कुल पढाउन थालेँ, मेरो काम नै पढाउनेबाट सुरु भयो र पढाउनेबाटै अन्त्य पनि के भनौँ, अहिले पनि पढाउँदैछु कतिपय ठाउँमा। मेन म शिक्षकै भएँ होइन। त्यो ठुलो एउटा जिन्दगीभरिको एउटा उनी मेरो त्योतिर स्कुल, कलेज, युनिभर्सिटी गएँ,
बुदागत रूपमा भन्दाखेरि जस्तो तपाईँको पहिलो मोड तपाईँले आर्ट्स जोइन गर्नुभयो, एग्रिकल्चर पढिरहेको मानिसले जोइन गर्नुभयो।
आर्ट्स जोइन गरेँ, पढेर पनि आर्ट्स जोइन गरेँ, त्यसपछि नेपाली मेजर पढेँ, त्यसपछि काठमाडौँ आएँ।
अर्को नेपाली मेजर गर्नुभयो, अर्को काठमाडौँ आयो।
काठमाडौँ आएपछि मेरो जागिर 33 सालमा, 33 सालमा म आएकै महिना दिनभित्र मेरो म भक्त हुँ गीत रेकर्ड भयो, एउटा महत्त्वपूर्ण स्टेप हो।
कति सालमा आउनुभयो काठमाडौँ? 2033 सालमा।
र गीत रेकर्ड उतातिर त दिएको थिएँ म, गोर्खापत्र हास्य व्यङ्ग्य लिएर म गोर्खापत्र संस्थान गएँ। दुर्गानाथ शर्मा नाम सुन्नुभएको होला, अहिले त उहाँ बितिसक्नुभयो। उहाँ शनिबासरीय हेर्नु हुँदो रहेछ, रेडियोमा समाचार पढ्ने हुनाले आफ्नै जस्तो लाग्यो क्या, दुर्गानाथ शर्मा देख्ने बित्तिकै समाचार पढ्नुहुन्थ्यो यहाँ रेडियो नेपालमा। अनि गएर बाहिर यस्तो बाहिर उभिएँ, ठ्याक्क आउनुभयो, के छ, कसलाई खोज्नुभयो भन्नुभयो। मैले हजुरलाई नै खोजेँ, एउटा हास्य व्यङ्ग्य लिएर आएको थिएँ, गोर्खापत्रमा छापिन्थ्यो कि भने। अनि खै समाउनु भयो, यसो हेर्नुभयो, अनि दारी थियो शीर्षक, यसो छाम्नुभयो, दारी थियो उहाँको पनि। ल हेर्नुहोस् मेरो पनि दारी छ है। अब यो मङ्सिर महिनाको शनिबार भरिमा छापियो भने तपाईँको स्तर पुग्यो, छापिएन भने यो आउँदैन भनेर जान्नुहोस् है भन्नु। मैले हस् भने। त्यहीँबाट बाहिरको बाहिरै म फर्केँ। पहिलो शनिबारै छापिदिनु भयो उहाँले। त्यसपछि मैले एउटा सङ्ग्रह पुग्ने हास्य व्यङ्ग्य छपाएँ। मलाई के लाग्यो भने मलाई एकदम मनपर्ने हास्य व्यङ्ग्यकार भैरव अर्याल, म उनलाई उछिन्नु त कता कता, उनीसम्मै पनि पुग्दिनँ जस्तो लाग्यो। अनि मैले हास्य व्यङ्ग्य छोडिदिएँ। युनिभर्सिटी प्रवेश गरेँ। कलेज प्रवेश गरेपछि अब मलाई चाहिँ प्रमोसन हुनको लागि पनि समालोचना र भाषाको अध्ययन गर्नु पर्यो, अनुसन्धान चाहियो। म अब त्योतिर लागेँ होइन। मेरो पहिलो समालोचना मधुपर्कमा छापियो, हेर्नु है, रूपमती उपन्यास आधुनिकताको प्रश्न भन्ने। त्यो मेरो मोडमा अब रेडियोमा गीत रेकर्ड हुनु, गोर्खापत्रमा छापिनु एउटा मोड हो मेरो। शिक्षण पेसामा प्रवेश गर्नु अर्को जिन्दगीको एउटा क्यारियरतिर म लागेँ होइन। अनि 36 सालमा मैले सेक्सन अफिसर पास गरेँ, यो श्रीपालको सरकार भन्थ्यो, पास गरेँ।
एकदम।
म इन्टरभ्यूमा वेटिङ लिस्टमा परेँ है। त्यहाँ पास भइदिएको भए म कुनै अफिसमा हुन्थे होला, प्रमोसन भएर सिडिओ हुन्थे होला।
हुन्थ्यो।
तर जे मेरो परिस्थितिले जहाँ जहाँ पुर्याउँदै गयो नि, म खासमा म यो बन्छु, म यो गर्छु भनेर हिँडेको मान्छे होइन, होइन। त्यो यात्राका क्रममा जहाँ जहाँ ठोकिँदै गएँ, म हिँड्दै गएँ, त्यही यात्रामा म छु। जसरी मैले अघि भने नि, त्यो युट्युबमा त्यो सर्दै जान्छ नि, मेरो अन्तिम लक्ष्य कहाँ भएर तपाईँले सोध्नुभयो भने मेरो त्यो पनि छैन।
हो,
कसैको हुन्छ नि, यो नभउन्जेल दारी काट्दिनँ भन्छन् कोही कोही, होइन। मेरो त केही पनि छैन। म यात्रामा गर्दै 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 जाँदा म यो ठाउँमा आइपुगेको हुँ। कहाँनिर गएर त्यो रोकिन्छ, त्यो त्यहीँ समाप्त हुन्छ।
एकदम।
मैले यो केही छैन, म त्यो किसिमले चलेको मान्छे हुँ।
ए,
मलाई यो प्राप्ति भएन, मलाई यसमा पिर पनि छैन।
कुनै गुनासो छैन,
जे प्राप्त गरेँ त्यसैमा म सन्तुष्ट छु र ठिकै छ जस्तो लाग्छ।
सन्तुष्टि छ। म तपाईँलाई केही नामहरू भन्छु, एक एक वाक्यमा डाक्टर कृष्णहरि बरालको आँखामा मैले लिएका नामहरू कस्ता मानिस हुन्, एक एक वाक्यमा तपाईँले सरसर्ती भन्न पाउनुपर्छ। कुनै डिप्लोमेटिक जवाब पनि दिन पाउनुहुन्न। एक वाक्यमा तपाईँको आँखाले स्पष्ट रूपमा देखेको दृष्टिकोण भन्नुपर्छ।
ठिक छ, ठिक छ, सोध्नुहोस् के भयो।
डाक्टर कृष्णहरि बरालको आँखामा नारायण गोपाल कस्तो मानिस हुन्?
एउटा नेपाली सङ्गीतलाई, हुन त नेपाली सङ्गीतको गीत गायनको परम्परा सेतुरामबाट सुरु भयो, होइन। त्यसरी आएको उसलाई एउटा राम्रोसँग स्थापित गर्ने, होइन, एउटा मिठो स्वर भएको गायक हो।
तारादेवी
तारादेवी मलाई कस्तो लाग्छ भने नेपाली गायनको इतिहासमा एउटा उत्कर्षमा पुगेको नारी गायिका हुनुहुन्छ।
अनि प्रेमध्वज प्रधान
प्रेमध्वज प्रधान रोमान्टिक गीत पनि र स्याड गीत पनि दुइटैलाई ब्यालेन्स गरेर गाउन सक्ने मिठो स्वरको धनी र यहाँबाट भारतीय उसमा पनि प्रोग्राम गरेर त्यो बेलामा हिँडेको, होइन, त्यहाँका पत्र पत्रिकाले विज्ञापनमा नाम छापेको ठुलो गायक हुनुहुन्छ।
अनि नातिकाजी श्रेष्ठ।
मेलोडीका हिसाबले नातिकाजी एक प्रकारले अजेय किसिमको सङ्गीतकार जस्तो लाग्छ। बहुत मिठो र नेपालीपन भएको धुन हाल्न सक्ने अत्यन्त मिठास भएको सङ्गीतकार हुनुहुन्छ।
तपाईँलाई मन पर्ने दौतरी?
मेरो जेनेरेसनमा चाहिँ त मभन्दा अलि अगाडि राजेन्द्र थापा, होइन, मभन्दा अलि पछाडि दिनेश अधिकारी, श्री पुरुष ढकालहरू हुनुहुन्छ, होइन, सबै राम्रो लेख्नुहुन्छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा एउटा सेगमेन्ट बाँकी छ। यो सेगमेन्टमा म तपाईँलाई सरसर्ती प्रश्नहरू सोध्छु, तपाईँले छोटो मिठो छोटो मिठो जवाब दिनुपर्ने हुन्छ।
ल एकदम एकदम एकदम
खासमा सेगमेन्टको नाम चाहिँ हामीले अतिथि दैनिकी भनेर राखेका छौँ। म तपाईँको दैनिकीलाई निहाल्ने प्रयास गर्नेछु।
एकदम एकदम एकदम।
कतिको झुट बोल्नुहुन्छ?
झुट नबोल्ने मान्छे त संसारमा छैनन् होला, मलाई लाग्दैन, होइन। मैले गम्भीर झुट अहिलेसम्म बोलेको छैन।
बिहान कति बजी उठ्नुहुन्छ?
म ढिलो उठ्छु, होइन, प्राय म 7-8 बजे,
साँझ कति बजी सुत्नुहुन्छ?
11 11:30 बजे
तपाईँले प्रेम श्रृङ्गारका धेरै गीतहरू लेख्नुभयो, तपाईँ आफू चाहिँ प्रेममा कति पर्नुभयो?
लेखेँ।
कतिजना युवतीहरूसँग?
परिन, म एकैचोटि बिहे गरेँ मैले। म खासमा तपाईँले सोधिहाल्नुभयो, अलि म किर्तिपुरमा जब पढाउन गएँ, पढाउन गएपछि त्यहीँबाट एसएलसी पास गरेको सुषमा बास्कोटा।
तपाईँको माघी विवाह हो या भागी अर्थात् प्रेम विवाह भनौँ?
मैले मन पराएको, होइन, अलिकति प्रेम पनि भयो होला। अनि मैले चिठी लेखेर यस्तो यस्तो गरी म विवाह गर्न चाहन्छु भनेपछि मागेकै ठहर्यो, होइन। मतलब सिनेमा हेर्न नजानु, कहिले पनि बसेर कुरै नगरेको मान्छेसँग बिहे गरेपछि त्यो माघी विवाह नै पर्छ।
भनेपछि डाक्टर कृष्णहरि बराल कतिको रोमान्टिक मान्छे हो?
एकदम म एकदमै रोमान्टिक छु, होइन। अब माया भन्ने कुरोलाई चाहिँ व्यापकताका साथ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यो हुँदै हुँदैन थियो भने म त्यो गीत पनि लेख्न सक्दिनथेँ होला जस्तो पनि लाग्छ। त्यसो त गीत लेखनको संसार आन्तरिक संसार हो, भावनाको संसार हो। त्यहाँभित्र 9 रस मुख्य छन् भन्छन् नि, 9 रसका फिलहरू हुन्छन् र त्यो बाहिर प्रकट हुन्छ। एकैछिनमा स्याड, एकैछिनमा रोमान्टिक पनि हुन्छ, होइन, निस्किन्छ।
तपाईँले गीत सङ्गीत गर्दा गर्दै सुरेश गैरेजीलाई पनि तपाईँले त ज्वाइँ बनाउनु भयो होइन?
गैरे सरसँग मैले पहिले बिम्ब एल्बम गरेँ, 10वटा गजलको, होइन।
गर्नुभयो।
एकदमै प्रतिभाशाली मान्छे हुनुहुन्छ उहाँ, होइन। धेरै सङ्गत भयो। म त सबैलाई के भन्छु भने कसैको विवाह गर्नु छ भने राम्रो बुझेर, होइन, अध्ययन गरेर।
यसबिचमा अब तपाईँहरूको छोरी उहाँले बिहे गरेपछि उहाँहरूको बिच प्रेम सम्बन्ध थियो वा तपाईँहरूको एउटा पारिवारिक?
प्रेम सम्बन्ध भनेर त्यस्तो त थियो जस्तो लाग्दैन, तर एक अर्काको आकर्षण चाहिँ थियो कि जस्तो लाग्यो, त्यो चाहिँ पक्का लाग्यो होइन।
तपाईँहरूको
अनि म गएर सर आउनुभयो होइन, यस यस्तो गरी म त अब घरमा बिहे गर्न उँभो, यहीँ सरले छोरी दिनुभयो भन्नुभयो, मैले हुन्छ भन्ने, किनभने मैले त उहाँलाई राम्रोसँग बुझेको थिएँ।
पुस्तक सिनेमा कतिको हेर्नुहुन्छ, पढ्नुहुन्छ?
हेर्नुहोस्, म अहिले चाहिँ सबैभन्दा धेरै पुस्तकहरू पढ्दाखेरि सैद्धान्तिक पुस्तकहरू पढ्छु।
फुर्सदको समयमा कसरी बिताउनुहुन्छ दिन? के गर्नु मन लाग्छ तपाईँलाई?
फुर्सदै हुँदैन। यो कस्तो हुन्छ भन्नुहुन्छ भने अब अहिले त छोरी यहाँ आएर बसेकी छ, सानी नातिनी छ होइन, उसँग खेल्नुपर्छ, बेला बेलामा हेर्नुपर्छ, एउटा त्यो छ।
हो।
अधिकांश त म मेरो दिनचर्या भनेको नि सधैँ उस्तै छ क्या, कहिले पनि चेन्ज हुँदैन। म 8 बजे उठ्छु अनि बिहान म खासै केही गर्न सक्दिनँ, उठ्यो दारीसारी काट्यो ओऱ्यो बस्यो, अनि त्यति मात्रै काम हुन्छ। अनि खाना खाइसकेपछि सबै आफ्नो काममा लाग्छन्, म लाइब्रेरीमा पस्छु, आफ्नो माथि एउटा सानो लाइब्रेरी छ, अनि टेबलमा बसेर म आफ्नो काम सुरु गर्छु। एकछिन कथा सिद्धान्तको ऊ लेख्छु, त्यो दिक्क लाग्छ, फेरि गीत सिद्धान्तको ऊ गरेर गर्छु, फोनमा कुराकानी यसो आयो भने फोनमा कुराकानी गर्छु, टाइम कसैले लिनुभयो भने आउनुहोस् भन्छु होइन। अहिले त्यति धेरै त्यस्तो किसिमको काम भइरहेको, सिनेमाको काम रोकिएको छ, रेकर्डिङ भइरहेको छ धमाधम। यो कोरोनामा पनि मेरो प्रशस्तै गीत रेकर्ड भएको छ।
तपाईँलाई के कुराले ज्यादा खुसी बनाउँछ वा के कुराले ज्यादा दुखी बनाउँछ?
म त्यो चाहिँ काम मलाई त्यस्तो लाग्दैन,
हुन त अघि नै भनिहाल्नुभयो, म कुनै त्यस्तो महत्त्वाकांक्षी छैन, सन्तुष्ट हुने मानिस हुँ।
छैन। महत्त्वाकांक्षै नभएपछि यो समाप्त हुन्छ है।
ए
मलाई सुन्नु न, विश्वविद्यालयको प्रोफेसर भएँ, त्यो पनि मैले एकदम यो काम गर्दा गर्दै भएँ, किताबहरू लेखेँ होइन, त्यहाँ नम्बरहरू हुन्थ्यो, डिभिजनको नम्बरहरू हुन्थ्यो, फर्स्ट डिभिजन एमएमा पनि थियो, पिएचडी पनि सिद्ध्याएको थिएँ, आफ्नो क्रममा म भएँ होइन।
मोबाइललाई कतिको समय दिनुहुन्छ?
दिन्छु, फेसबुक हेर्छु एकछिन, कहिलेकाहीँ स्ट्याटस राख्छु। अस्ति भर्खरै एउटा गीत कमिङ सुन भनेर राखेको छु, कोदो फल्दैन नि यहाँ फापर फल्दैन, कोदो फल्दैन नि यहाँ फापर फल्दैन, साउदी कतार नगई हाम्रो चुलो बल्दैन, आज भोलि पाइँदैन यो देशमा काम, हरे राम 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 राधे श्याम श्याम श्याम।
दामी। डाक्टर कृष्ण हरि बराल बुबा आमाको असल सन्तान हो वा श्रीमतीको असल श्रीमान हो वा सन्तानको लागि असल बुबा हो वा दर्शक श्रोताको लागि असल गीतकार हो?
यो त यस्तो हो कि यो त सबैतिर आफ्नो आफ्नो भूमिकाहरू हुन्छ चरित्रको होइन। एक ठाउँ जाँदा बाउ छोराको भूमिका भयो, एक ठाउँ चाहिँ दर्शक श्रोताको कुरा भयो। यहाँसम्म कि भाषामा कस्तो हुन्छ भन्नुहुन्छ भने उही शब्द त दुई ठाउँ जाँदाखेरि प्रयोग गर्दा फरक हुन्छ नि होइन।
एकदम एकदम।
जस्तै दाजुभाइ दिदीबहिनी भन्यो भने घरमा भयो भने आफ्नै बाबुआमाको छोराछोरी हुन्छ, टुडी खेल्न भाषण गऱ्यो भने सबै दाजुभाइ दिदीबहिनी हुन्छ होइन, त्यो एउटा अर्थ विस्तार हुन्छ। त्यसले गर्दा त्यो तिन थरीको जुन भूमिका छ नि तिनैतिर चाहिँ मेरो ब्यालेन्स छ।
डाक्टर कृष्ण हरि बराल जन्मिएपछि आजसम्म आइपुग्दा विभिन्न चरणहरू आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्नुभयो। यस बिचमा आफूले चाहेर पनि हृदयदेखि खुसी भएर हृदयदेखि चाहेर पनि पुरा गर्न नसकेको एउटा कुनै सपना बाँकी छ बरालको लागि?
केही पनि छैन, केही पनि। मैले एकदम तपाईँलाई खुल्ला किताब भएर भनिदिएको हुँ होइन। मलाई यो हुनु पर्यो भन्ने महत्त्वाकांक्षा छैन। ती जति प्राप्तिहरू हुन्छन् हुँदै जान्छन् जस्तो मलाई लाग्छ। के गर्नुहुन्छ भन्नु न, लेख्नु थियो, एउटा लेखक भएँ, 50-52वटा किताब लेखेको छु होइन, कोर्सका किताब पनि लेखेको छु, समालोचनाका किताब लेखेको छु, गीत सङ्ग्रहहरू छन्, 15-16वटा 16-17वटा सिडी छ मेरो एकल होइन, 150 भन्दा बढी फिल्ममा गीत लेखेको छु, गजलहरू त्यत्तिकै लेखेको छु। अब यसको गीत गाउन पाए हुन्थ्यो भनेर गायक र सङ्गीतकार मकहाँ आउनुहुन्छ। नयाँ पुस्तासँग अत्यधिक धेरै काम गरेको छु मैले, नयाँ पुस्ताहरूसँग, पुरानोसँग पनि मेरो सम्बन्ध उस्तै छ। भने मलाई अब के चाहिँ प्राप्त गर्नु छ भन्नु न, केही पनि छैन। मलाई अब भन्छन् नि मान्छे, त यो हुनुपर्ने, त एकाडेमी जानुपर्ने, एकाडेमीको प्राज्ञभन्दा प्रोफेसरको स्ट्याटस एक ऱ्याङ्क अझै माथि छ होइन।
माथि।
के प्राप्ति छ यहाँ? त्यो स्ट्याटस कागजमा लेखेर माथि भएर के हुन्छ? प्राध्यापकको केही पनि भ्यालु छैन जस्तो छ देशमा होइन। हामी भन्नु न, म सिक्किम गएँ एउटा इनास फिल्म अवार्ड लिनलाई, म धेरै देश फिल्म अवार्ड लिन घुमेको छु। जाँदाखेरि मैले अवार्ड पाएँ क्लासिकको ब्लाइन्डको उसबाट लेखेको गीतमा, प्रकृतिको सुन्दर सृष्टि विभिन्न रूप रङ्ग यी नजरले कहिले देखेनन्, तर देख्यो जहाँ मनको नजरले, त्यो निष्पाप निश्चल निर्विष निर्मल ती नजरले कहिले देखेनन्। दुईटाको तुलना गरे कि होइन। ऐनाले ढाँट्छ अरूलाई हरदम र ढाँटिरहन्छ त्यो दूर क्षितिजले, त्यो जोडिया देख्छ नि त। नभएको आकाश देख्ने ती आँखा छैनन् त के हो हामीलाई त्यसले, छ भाव सुन्दर छ प्रेम सुन्दर भन्ने गीत थियो। तुलसी घिमिरे मूल जज हुनुहुँदो रहेछ त्यसमा।
हो।
मलाई भेटेर नेपालमा यस्तो गीत लेख्ने मान्छे पनि रहेछन्, मलाई विश्वास थिएन तपाईँ त त्यस्तो लेख्नु हुँदो रहेछ भन्नुभयो मलाई होइन, धन्यवाद भने। अनि त्यहाँ बोल्दाखेरि अवार्ड लिइसकेपछि त्यहाँ अर्कै, यहाँ मैले सयौँ अवार्ड थापेँ होइन, तर त गीतकार बोल एक शब्द भनेर मलाई कसैले भनेन, तर त्यहाँ गायकलाई बोल्न खोज्दा दिएन, मलाई चाहिँ बोल्दै उहाँ रिक्वेस्ट गरेर म सिक्किममा बोलेँ।
एकदम।
म गीतकारको रूपमा तपाईँले मलाई सम्मान गर्नुभयो, म पेसाले प्रोफेसर हो भनेको। पछि पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले बोल्दाखेरि यो ग्रुपमा प्राध्यापक पनि आउनुभएको रहेछ, मलाई कसैले भनेन, म हिजै भेट्न जान्थेँ, यो कुरो उहाँले भन्नुभयो।
ए।
अब एक किसिमले हेर्दाखेरि प्राध्यापक र कलाकारमा ठुलो सानो यो त्यो भन्ने कुरा होइन होइन, तर उहाँले जुन त्यस कुरालाई सङ्केत गर्नुभयो नि, मलाई त्यो नेपालमा कसैले सङ्केत गर्छ जस्तो लाग्दैन।
हुँदैन।
त्यो किसिमको अवस्था छ। सिर्जना गर्नु सजिलो काम छैन। भित्रबाट तपाईँले अघि भन्नुभयो नि ईश्वरीय के भन्नुभयो होइन, अब प्लेटोले पनि त्यो ईश्वरीय उनै हुन्छ भनेको हो होइन, तर हिजो आज ईश्वरकै उसले लेखिन्छ भन्ने कुरा त्यति मान्न स्वीकारिँदैन।
हो।
मैले गीत कसरी लेख्ने भन्ने किताब लेख्दा के गीत सिकेर लेख्न सकिन्छ भन्ने च्याप्टर दिएर सिकेर लेख्न सकिन्छ भनेको छु।
ईश्वर
किनभने हरेक मान्छेसँग सामर्थ्य हुन्छ, कसैको पानी मूल फुटे चाहिँ फुट्छ होइन, सुट्टै आउँछ, व्रत भावले दबाब दिन्छ, अलिक कम दबाब दियो भने खोजेर निकाल्नुपर्छ है, मतलब इनार खनेर पनि त पानी निकाल्न सकिन्छ, धारो गाडेर पनि त पानी निकाल्न सकिन्छ होइन भन्ने सन्दर्भ हो। त्यसरी मैले चाहिँ उ गरेको छु।
मैले पनि कतै पढेको त्यही नै हो कि गीतकारहरू ईश्वर नै त होइनन्, तर ईश्वर जस्ता हुन्छन् तर देखिँदैनन्, यति मात्रै पढेको।
होइन, त्यस्तो हो। त्यो पनि के हो भन्नुहुन्छ भने प्राकृतिक गुण एउटा त्यो इनबर्न क्वालिटी जसलाई भन्छौँ र जसलाई संस्कृतका समालोचकहरूले प्रतिभा, व्युत्पत्ति र अभ्यासमा प्रतिभा भनिदिए। व्युत्पत्तिबाट पनि साहित्यकार बन्न सकिन्छ भने क्या उनीहरूले अभ्यास गरेर पनि साहित्यकार बन्न सकिन्छ भने।
हुन्छ दाइ, हामीलाई समय दिनुभयो। तपाईँको गीत सुनेर हुर्केको मानिस, मलाई तपाईँसँग भेट्दा पनि खुसी लाग्यो। दोस्रो कुरा तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि म हृदयदेखि तपाईँप्रति आभारी छु। तपाईँको समयको लागि एकदम धन्यवाद भन्न चाहन्छु।
खुसी लाग्यो होइन, केही शब्दहरू आफ्ना दर्शकहरूसँग श्रोताहरूसँग राख्न पाएँ। मैले पाठकहरू नै भगवान हुन्, श्रोताहरू नै भगवान हुन् भनेर लेखेको छु। अहिले कथा सिद्धान्तको दोस्रो संस्करणमा पनि लेखेको छु मैले त्यो कुरो होइन।
एकदम।
त्यसकारण अब यहाँहरूले मलाई मार्गदर्शन गरिरहनुपर्छ। नेपालमै र संसारमै लेख्नुपर्ने विषयवस्तुहरू अनगिन्ती छन् जुन लेखिएका छैनन्, त्यो पक्रिनतिर चाहिँ हाम्रो होइन एउटा प्रयास हुनुपर्छ भन्ने म चाहन्छु। धेरै साथीभाइहरूले, धेरै श्रोताहरूले यस्तो पनि लेख्नु न पनि भन्नुहुन्छ, अलिकति एउटा विषयवस्तु त्यस्तो पनि मैले लेखेको छु धेरै ठाउँमा। यो पनि एउटा पाटो रहेछ जस्तो लाग्छ। चलचित्रकारहरूले मलाई धेरै नयाँ किसिमका थिममा गीत लेखाउनु भएको छ। एउटा भनौँ न, अहिले त्यही मैले अघि गीत भने ब्लाइन्डको पर्सपेक्टिभमा लेख्ने थिइनँ होला, अरू कोही आउन् नआउन्, म मर्ने बेला तिमी चाहिँ आउन्, त्यो पनि लेख्ने थिइनँ होला मैले यत्तिकै स्वतन्त्र लेख्दाखेरि।
एकदम।
त्यसबाट पनि केही कुरा हुन्छ। यस्तो किसिमको लेखनलाई मैले त्यो उखु हालेर चिनी बनाउने जस्तो क्या, उहाँहरूले कच्चा पदार्थ अलिकति दिनुहुन्छ, त्यसलाई चाहिँ चिनी बनाउने काम मेरो हो भन्ने जस्तो लाग्छ होइन। त्यही काम गरिरहेको छु। बोल्ने मौका दिनुभयो, एकदम खुसी लाग्यो होइन। यहाँहरूको माया, सद्भाव, आशीर्वाद सधैँ पाइरहँ, यति भयो भने पुग्छ। अरू कुनै महत्त्वाकांक्षा पनि छैन र चाहिँदैन पनि।
एकदम स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, म कामना गर्छु।